जो 25 गतेको भेटले पनि देखाइसकेको छ। र अझ अब हजुरको राजगद्दीमा जाने दिन चाहिँ तय भयो कि भएन, कहिले फिर्ती सवारी होइबक्सन्छ, जनतालाई जवाफ दिनु पर्यो।
यो कुरा मलाई नसोध्नुहोस्, दुर्गाजीलाई सोध्नुहोस्, लिङ्देनजीलाई सोध्नुहोस्, कमल थापाजीलाई सोध्नुहोस्, तर कमल थापालाई धेरै नसोध्नुहोस्। पहिला नै उहाँले बिगारेको हो जस्तो मलाई लाग्छ। त्यसो हुँदा लिङ्देन र दुर्गाजीलाई सोधेर आउनुहोस्। मलाई त के लाग्छ भने नेपाली जनताले अब चाहे जस्तो लाग्छ, समय आए जस्तो लाग्छ।
मौसुफ सरकारलाई अर्को प्रश्न, फेरि राज संस्था आयो भने त जनजीवन अथवा जनता रैती जीवनमा फर्किन्छन्, फेरि निरङ्कुशता बढ्छ, एकतन्त्रीय शासन हुन्छ भनेर चाहिँ गणतन्त्रवादीहरूले भनिरहेको अवस्थामा तपाईँको चाहिँ यसमा के छ धारणा?
तपाईँले सोध्नु भएको प्रश्नमा हिजो हामीले छोडेर जाँदाको यो माटोभन्दा आजको माटो धेरै फरक पाएका छौँ। आज गणतन्त्र भनेर ल्याइएको यो शासन व्यवस्थाका गणेका छोराहरूलाई हेर्नुहोस्, गणेका छोराछोरीहरू कहाँ पढ्दैछन्, कस्तो शिक्षा पाइरहेका छन्। सम्पूर्ण नेताहरूलाई हेर्नुहोस्। हामीलाई त के लाग्छ भने हिजो पनि हाम्रो छातीभित्र नेपाल थियो, आज पनि नेपाल नै छ। मैले पहिला पनि भनेको छु, म नेपाल छोडेर कहीँ पनि जाने छैन, म नेपालमै रहनेछु भनेको छु। त्यसो हुँदाखेरि हिजो हामीले 17-18 वर्ष पहिला चलाएको सरकार, त्यति बेलाको शासन र हाम्रा दिजुबाजे हाम्रा मौसुफहरूले चलाएको सरकारमा पनि धेरै विकासहरू भएका छन्। आज महेन्द्र मौसुफको नाममा कतिवटा हाइवे र कतिवटा विद्यालय छन्। अझ त्रिभुवन मौसुफको नाममा एयरपोर्टदेखि लिएर सारा चिजहरू छन्। अहिले भनेका गणेहरूका नाममा केही पनि यिनीहरूले बाँकी राखेनन्। यिनीहरूका नाममा केवल भ्रष्टाचारका फाइल मात्रै छन्। ती फाइल पनि बन्द भएका छन्। हामी गएर खोल्छौँ भन्ने हामीलाई लागेको छ। अब समय आएको छ।
मौसुफ सरकारलाई मेरो अर्को प्रश्न, तपाईँलाई त विदेशबाट पनि धेरै राज संस्था भएको देशबाट पनि सहयोग छ भन्छन्, गणतन्त्रवादीहरू यही विषयमा झस्किरहेका छन्, संसदमा नारा लगाइरहेका छन्, तपाईँमा यसको पूर्णतया धारणा के छ मौसुफ सरकार?
राम्रो विचार बोक्नु।